मोबाइल फोनमा हामी निकै नै समय बिताउने गर्छौँ। एक अर्कासँग च्याट गर्नको लागि विभिन्न प्रविधिहरू अपनाउने गर्छौँ। फोटो साटासाट पनि गर्ने गर्छौँ। तर फोटो पठाउनुभन्दा अगाडि विशेष गरेर आफ्नो नग्न फोटो पठाउँदै हुनुहुन्छ वा त्यस्तै खालका फोटोहरू पठाउँदै हुनुहुन्छ भने राम्रोसँग याद गर्नुहोस्, जब त्यो फोटो तपाईँको फोनबाट अर्को व्यक्तिकोमा पुग्छ, उसको फोनमा, उसको हातमा पुग्छ, तब तपाईँले त्यो व्यक्तिलाई सम्पूर्ण अधिकार सुम्पिनुहुनेछ तपाईँलाई शारीरिक वा मानसिक रूपमा यातना दिनको लागि। तपाईँ त्यस्तो फोटो पठाउँदै हुनुहुन्छ भने केही प्रश्नहरू म तपाईँलाई राख्न चाहन्छु। साँच्चीकै पठाउन तपाईँ तयार हो त त्यो फोटो? राम्रोसँग सुन्नुहोस् है मैले अब तपाईँलाई सोध्न लागेका प्रश्नहरू। के साँच्चीकै तपाईँ यो फोटो पठाउन चाहनुहुन्छ त? के साँच्चीकै जसले यो फोटो पाउँदैछ त्यो व्यक्तिलाई तपाईँ विश्वास गर्नुहुन्छ त? उमाथि भरोसा छ त? उसले म जो हुँ भनेर तपाईँलाई एउटा इमेज दिएको छ नि त, वा म यो हुँ भनेर उसले बताएको छ, के साँच्चीकै उसले भने जस्तो हो त? अनि जब त्यो फोटो पाइसकेपछि तपाईँको त्यस्तो खालको फोटो उसले हेरिसकेपछि उसको दिमागमा धेरै खालका कुराहरू चल्छन् तपाईँलाई लिएर। के तपाईँले त्यो अधिकार उसलाई दिन चाहनुहुन्छ त? उसले तपाईँको बारेमा नाना भाँती कुराहरू सोच्ला, सम्झेला, कल्पना गर्ला। के तपाईँ त्यसको लागि तयार हुनुहुन्छ त? भोलि पर्सि गएर मेरो फोनमा भएको कन्ट्याक्ट लिस्टमा भएको सबै साथीहरूलाई, सबै व्यक्तिहरूलाई त्यो फोटो पठाइदिन्छु भनेर कतै उसले धम्की त दिँदैन? त्यस्तो गर्ने सम्भावना छ कि छैन त? यदि साँच्ची त्यस्तो गर्यो भने, त्यो फोटो सबैलाई पठाइदियो भने? त्यसैले फेरि पनि सोच्नुहोस् कि साँच्चीकै तपाईँले त्यो पावर त्यो व्यक्तिलाई सुम्पिन चाहनु भएको हो त? र फेरि पनि भन्छु, तपाईँको फोनबाट उसकोमा त्यो फोटो पुग्ने बित्तिकै उसले धेरै अधिकारहरू प्राप्त गर्छ। त्यो अधिकारको शक्ति उसले पाओस् भन्ने तपाईँ साँच्चीकै चाहनुहुन्छ त? सोच्नुहोस्, सकेसम्म त्यस्ता फोटोहरू नपठाउनुहोस्। र तपाईँलाई लाग्छ यो सन्देश धेरैले सुन्नुपर्छ भनेदेखि यो अडियो चाहिँ आफ्नोमा सेयर गर्न नभुल्नुहोला।